घर बनाउँदाखेरि सबैभन्दा बढी पैसा खर्च कहाँ हुन्छ? धेरैजसो मान्छेले घर बनाउनुभन्दा अगाडि आफ्नो एक खाले हिसाब गरिरहनु भएको हुन्छ। मेरो जग्गा यति छ, यति स्क्वायर फिटको घर बनाउने, यति जति पर स्क्वायर फिटको दरमा बनाउँदाखेरि टेन्टेटिभ मेरो खर्च यति जति आउन सक्छ भनेर चाहिँ अनुमानित एउटा हिसाब निकालिरहनु भएको हुन्छ। तर घरमा लाग्ने वास्तविक खर्च भने चाहिँ घर बनाउन सुरु गरे पछाडि मात्र थाहा हुन्छ कि घरको लागत भनेको चाहिँ सुरुमा सोचेको रकम मात्र होइन। किनभने घर बनाउने क्रममा चाहिँ सानो सानो कुराले गर्दाखेरि चाहिँ बजेट चाहिँ बढ्दै गइरहेको हुन्छ। अब आज यहाँनिर एउटा सानो झ्याल थपिदिउँ भन्ने जस्तो लाग्छ होइन। त्यसै गरी तपाईँको चाहिँ टोयलेट बाथरुममा होइन अलिकति 2-4 हजार महँगै खाले चाहिँ कमोड राखौँ अथवा चाहिँ टाइल 2-4 रुपियाँ अलिक महँगै खाले राखौँ होइन भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ। थोरै त हो भन्दै भन्दै जाँदाखेरि तपाईँको चाहिँ बजेट चाहिँ बढेर कहाँ कहाँ पुगिसकेको हुन्छ। अनि अन्त्यमा तपाईँको सुरुमा सोचेको बजेट र पछि चाहिँ वास्तविक खर्चमा चाहिँ आकाश पातालको फरक देखिन जान्छ। त्यसैले घर बनाउनुभन्दा अगाडि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरिमा मसँग कति पैसा छ भन्ने कुरा मात्रै होइन कि मसँग भएको पैसा मैले चाहिँ के के कुरामा चाहिँ खर्च गर्ने हो अथवा त्यो पैसाभित्र रहेर मैले चाहिँ मेरो घरमा के के सामग्रीहरू हाल्ने हो, कस्तो कस्तो चिजहरू हाल्ने हो भन्ने कुरा चाहिँ हामीले पहिले नै निर्धारण गर्नुपर्ने हुन्छ। मेन कुरा भनेको हामीले स्ट्रक्चरमा कम्प्रोमाइज गर्नै भएन होइन। अब स्ट्रक्चरमा लाग्ने सिमेन्ट, बालुवा, डन्डी जति मात्रामा चाहिएको छ त्यति मात्रामा राख्नु पर्यो होइन। त्यसै गरी जत्रो साइजको पिलर, जत्रो साइजको चाहिँ हात्ती पाइले अथवा अन्य प्रकारको चाहिँ फाउन्डेसन राख्नुपर्ने हो त्यही अनुसार नै राख्नुपर्ने हुन्छ। त्यसै गरी अब एकदमै आधारभूत आवश्यकताहरू जस्तो पानी, बत्ती, बिजुली, ढल लगायतका चिजहरूमा हामीले लगानी लगाउनु पर्यो र त्यसको लागि चाहिँ हामीले कुनै पनि सम्झौता गर्न चाहिँ भएन। र त्यस पछाडि बाँकी भनेको फिनिसिङ र डेकोरेसनका चिजहरूमा भने हामीले चाहिँ केही हदसम्म कम्प्रोमाइज गर्न सकिन्छ अथवा उस्तै देखिने दुई फरक खाले चिजहरूका पनि मूल्य चाहिँ फरक फरक हुन सक्छ। एउटा अलि सस्तोमा पाइन पनि सक्छ, अर्को महँगोमा पाइन पनि सक्छ। त्यो हिसाबले गर्दाखेरि महँगोमा पाइने सबै चिज राम्रो पनि हुँदैन र सस्तोमा पाइने सबै चिज नराम्रो पनि हुँदैन। त्यसैले हामीले चाहिँ आफूलाई के चाहिँ आवश्यकता हो, मलाई चाहिँ के कुराको परिपूर्ति गर्नुपर्ने हो भन्ने कुरा विचार गरेर चाहिँ हामीले चाहिँ फिनिसिङको सामग्रीहरूको छनौट गर्नुपर्छ। बजेट अनुसार, त्यसको क्वालिटी अनुसार र आफ्नो क्षमता अनुसार हामीले चाहिँ सामग्रीहरूको निर्धारण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ सानै घर बनाए पनि तर हामीले त्यसलाई चाहिँ उचित हेरचाह र उचित रेखदेखमा र सबै कुराहरू चाहिँ व्यवस्थापन गरेर बनाइयो भने त्यो ठुलो अव्यवस्थित घरभन्दा चाहिँ कयौँ गुणा राम्रो हुन्छ। त्यसैले हामीले घर बनाउँदाखेरि चाहिँ मैले कति ठुलो घर बनाउन सक्छु भनेर होइन कि मेरो आवश्यकता र सामर्थ्य अनुसार कतिको घर बनाउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ बुझ्न आवश्यक हुन्छ। किनभने घर भनेको आकार मात्र होइन, त्यो घरले तपाईँको जीवनलाई चाहिँ कति समयसम्म सुरक्षा दिन्छ, कति समयसम्म त्यो घर टिक्छ भन्ने हो। त्यसैले हामीले घर बनाउँदाखेरि चाहिँ छिमेकीको भन्दा ठुलो र आफन्तको भन्दा अग्लो घर चाहिँ बनाउने होइन। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page Arambha group of design and कन्स्ट्रक्सनलाई follow गर्न नबिर्सिनुहोला।